नमस्कार साथीहरू, धेरैजनाले मैले पठाएको चल्लामा धेरैजनाले चाहिँ चल्ला हुर्काउन नजानेको अवस्था मैले धेरै देखेँ र त्यसमा चाहिँ चल्ला हुर्काउन नसकेको कारणले चाहिँ चल्लाहरूमा मोर्टालिटी आएको मैले देखेँ। र कुखुरा चाहिँ झोक्राउन साथ हरेकचोटि कुखुरा झोक्राउँदा रोगै लागेको छ भन्ने पनि हुँदैन। कतिपय कुराहरू चल्ला हुर्काउन नजानेर, ठाउँको व्यवस्थापन गर्न नजानेर चाहिँ मृत्युदर हुने हुन्छ कि। त्यही भएर लोकल कुखुरा चाहिँ तपाईँको लगभग लगभग एक महिना पुगेपछि त्यति धेरै रोगहरू भनेको लाग्दैन र मोर्टालिटी पनि त्यस्तो मृत्युदर पनि धेरै हुँदैन। तर एक महिनासम्म चाहिँ हामीले थोरै तापक्रममा ध्यान दिनुपर्छ। तराईका जिल्लाहरूमा कतिपय साथीहरूले के सोच्नुहुन्छ भने अब आफूहरूलाई अब जस्तै मान्छेलाई जति गर्मी हुन्छ त्यो चल्लालाई चाहिँ त्यस्तो गर्मी हुँदैन कि। चल्लालाई भनेको 32, 33, 35 डिग्री चाहिँ रातिमा पनि आवश्यकता छ कि। रातिमा पनि तपाईँको 32, 33 डिग्री आवश्यकता पर्छ। अब रातिमा 32, 33 डिग्री चाहिँ हुँदैन। त्यो हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ बल्बहरू बाल्नुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ बल्बहरू झुन्डाउनुपर्छ। अहिले त गर्मी छ, चाहिन्छ र भन्नुहुन्छ, चाहिन्छ बत्ती रातिको लागि आवश्यकता पर्छ, दिउँसोको लागि आवश्यकता पर्दैन, तर रातिको लागि आवश्यकता पर्छ। रातिमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने 200 वाटको, 250 वाटको त्यो तातो हुने खालको बल्बहरू चाहिँ झुन्डाउनु पर्यो। गर्मीको समयमा एउटा बल्बले लगभग लगभग 200वटा चल्लालाई त्यसले कभर गर्छ र जाडोको समयमा चाहिँ 100वटा चल्लालाई चाहिँ एउटा 200 वाटको बल्बले काम गर्छ र गर्मीको समयमा 200 चल्लालाई एउटा 200 वाटको बल्बले काम गर्छ। त्यो चाहिँ हजुरहरूले ध्यान दिनुपर्छ। र रातिको समयमा अब हामी त सुतिन्छ होइन, राति सुत्दाखेरि जब 12 बज्छ, 12 बजे पछाडि 3 बजेसम्मको यो बेलामा चाहिँ एकदमै टेम्परेचरहरू चाहिँ अलिकति तल डाउन हुन्छ कि, अनि त्यो बेलामा चाहिँ खासमा बल्ब चाहिने हो, दिउँसोको टाइममा बल्ब चाहिँदैन। त्यो कुराहरू चाहिँ हजुरहरूले ख्याल गरेर हुर्काउनु भयो भने लोकल कुखुरा पाल्न अति सजिलो हो। नर्मल कक्सिडियोसिस भनेको रातो छेर्ने रोग, सिआरडी, इकोलाई र तपाईँको चाहिँ नि व्हाइट डायरिया, यी चारवटा रोगहरू चाहिँ हरेक कुखुरालाई चाहिँ देखिन्छ होइन। देखियो भने पनि नर्मल 400-500 रुपियाँको औषधि ल्याएर तिनीहरूलाई खुवायो भने 3 दिनमै ठिक हुन्छ। त्यो एकदम मोर्टालिटी भनेको मृत्युदर पनि हुँदैन त्यस्तो रोगहरूले। एक दुईटा मर्छ, त्यो थाहा पाइहालिन्छ, किन झोक्रायो भने ठ्याक्क औषधि चलाउने बित्तिकै काम गरिहाल्छ, अनि त्यस्तो मृत्युदर हुँदैन। त्यो भनेको नर्मल कुखुराहरूमा देखिने यिनीहरू नर्मल समस्याहरू हुन् र यिनी कुराहरूलाई चाहिँ हामी त्यति डराउनु पनि पर्दैन, तर औषधि चाहिँ खुवाउनै पर्छ, औषधि चाहिँ खुवाउनै पर्छ। त्यो रोगको पहिचान गर्नु पर्यो। यदि तपाईँहरूलाई रोगको पहिचान गर्न आउँदैन भने हामीलाई वाट्सएपमा त्यसको दिशाको फोटो पठाइदिनु भयो भने पनि के रोग लागेको एकचोटि हेरिदिनु पर्यो भन्नुभयो भने पनि जेनरली हामीले चाहिँ त्यो कुराहरू पनि बताइदिन सकिन्छ। र सुरुमा चाहिँ एक महिनासम्म तपाईँहरूले चल्ला हुर्काउँदा चाहिँ अलिकति ख्याल गर्नु पर्यो। र अर्को कुरा चाहिँ चल्ला हुर्काउँदा कतिजना साथीहरूलाई पत्रिकाको प्रयोग गर्नुहोस् भनेको एक हप्तासम्म पत्रिकाको प्रयोग गरेको देखेँ, त्यसो गर्नु पर्दैन। एक दिन दुई दिन मात्रै पत्रिकाको प्रयोग गर्ने हो। र एक दिन दुई दिन प्रयोग गर्दा पनि तपाईँहरूले दिनमा एकपटक पत्रिका चेन्ज गर्नुपर्ने हुन्छ। र पत्रिका नभएको खण्डमा हामीले पठाएको चल्लाको कार्टुनको जुन कार्टुनलाई चाहिँ च्यातेर त्यो बिछ्याउने अथवा चाहिँ चाउचाउको कार्टुन बिछ्याउने काम चाहिँ कहिले नगर्नु होला। कार्टुनले तपाईँको कुखुरालाई झन् चिसो हुन्छ, कार्टुन तातो हुँदैन। बरु तपाईँहरूसँग पत्रिका छैन भने चाहिँ तपाईँहरूले भुसमै चल्ला छोड्नुहोला र यो बोरामा दाना दिने काम कहिल्यै पनि नगर्नुहोला, बोरा बिछ्याउने काम नगर्नुहोला। भुइँमा तपाईँहरूले चाहिँ नि तिरपालहरू बिछ्याएर अनि दाना पोख्छ भनेर तिरपाल बिछ्याउने काम नगर्नुहोला। बरु भुसमै चल्ला छोड्नुहोस्, केही पनि हुँदैन, भुसमै छोडे पनि हुन्छ। यदि पत्रिका छ तपाईँसँग भने एक दिनमा एकपटक पत्रिका चेन्ज चाहिँ गर्नै पर्छ, 2 दिन मात्रै पत्रिका राख्ने हो, त्यसपछि हामीलाई पत्रिकाको आवश्यकता पर्दैन। र कतिजना साथीहरूले कम्बलहरू बिछ्याएको पनि देखेँ, त्यस्तो विधि मेहनत गर्नु पर्दैन, कम्बल बिछ्याउनु पर्दैन। यदि जुटको बोरा कतै पाउनुहुन्छ भने चाहिँ जुटको बोरा बिछ्याउँदा पनि हुन्छ, तर जुटको बोरा बिछ्याउनलाई तपाईँहरूलाई धेरै जुटका बोराहरू आवश्यकता पर्छ। त्यो हुँदाखेरि तपाईँहरूले 2-3 दिनको लागि मात्रै त्यो जुटको बोरा पनि बिछ्याउने हो, त्योभन्दा पछि चाहिँ मिल्दैन, किनभने उनीहरूले दाना खाइसकेपछि गरेको दिशा चाहिँ त्यो भुसमा लतपतिन पर्यो कि। त्यो अब बोरामा, प्लास्टिकमा अथवा कार्टुनहरूमा दिशा गऱ्यो भने त्यही दिशा उनीहरूले खान्छन्, अनि त्यो खाएपछि उनीहरूलाई रोग छिटो लाग्छ। त्यही भएर तपाईँहरूले चाहिँ पत्रिकामै भयो भने चाहिँ बेस्ट हो, किनभने पत्रिका छिटो दिशा गर्न साथ गल्छ अनि त्यो हामीले चेन्ज गरिहालिन्छ, तर कार्टुनहरू चेन्ज गरिन्न नि त, अनि त्यो भएपछि झन् रोग लाग्छ। अनि फोहोरो चाहिँ एकदमै हुन दिनु हुँदैन चल्लालाई, भनेको फोहोरो हुनाले नै बढी रोग लाग्ने हो। एकदम सफा भुस होइन, अनि त्यसपछि गएर त्यो दिशा पनि लतपतिएपछि त्यहाँ के हुन्छ भने त्यहाँ ओभानो हुन्छ, सधैँभरि ओभानो हुनु पर्यो। अनि त्यसपछि भुसको हाइट अलि बाक्लो नै राख्नुपर्छ, यत्तिको बाक्लो हुनुपर्छ। त्यो भयो भने मात्रै तपाईँको कुखुराले चाहिँ तल भुइँहरू त्यति खोस्रिएर पनि त्यहाँ मुनिको चिसोले तपाईँको चल्लालाई भेट्दैन होइन। त्यो चाहिँ एकदमै ख्याल गर्न म अनुरोध पनि गर्छु। त्यो गऱ्यो भने लोकल कुखुरामा राम्रो सफल भइन्छ। हामीले पनि त्यसै गरी गरेका छौँ। हामी पनि त्यो विधि अपनाउँदा हाम्रा कुखुराहरू त्यस्तो मोर्टालिटी हुँदैन। अब 100वटामा एक दुईवटा मर्ने भनेको त नर्मल कुरा हो होइन। कहिलेकाहीँ दुई तिनवटा पाँचवटासम्म पनि मर्छ। त्यो भनेको एउटा जनरली भनेको कुनै कुनै चल्ला कमजोर भएको कारणले चाहिँ मृत्युदर हुन्छ, होइन भने चाहिँ त्यस्तो कमजोर नभएको चल्लाहरू दानापानी जुन खान थालेपछि ती चल्लाहरूमा मृत्युदर हुँदैन। जनरली 500 चल्लामा भनेको 20-25वटा मर्ने भनेको त्यो कुरालाई धेरै आत्तिनु पर्दैन, त्यो भनेको नर्मल मान्नुपर्छ। त्योभन्दा माथि मऱ्यो भने चाहिँ के कारणले मऱ्यो भनेर अलि बढी चाहिँ ख्याल गर्नुपर्छ। रोग खोरको व्यवस्थापन मिलेन अथवा बत्तीको व्यवस्थापन मिलेन अथवा चाहिँ तपाईँले पाल्ने तरिका भएन, केही न केही त्यहाँ मिस्टेक भएको कारणले हुन्छ भन्ने बुझ्न जरुरी छ। र म अरू भिडियोहरू पनि लिएर आउँछु। तपाईँहरूले भिडियो हेरिरहनु भएको छ। हाम्रो फार्म काठमाडौँ तारकेश्वर नगरपालिकामा छ र हाम्रो ह्याचरी पनि छ। हामीले चल्ला उत्पादन पनि गर्छौँ। यही भन्दै अब आजको भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्ते।